ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। संवादको आजको श्रृङ्खला मुलुकको समसामयिक राजनैतिक घटनाक्रममा केन्द्रित रहनेछ। यति बेला 2062-63 को जनआन्दोलनपछि आज 2081 सम्म आउँदाखेरि यी 17-18 वर्षसम्म मुलुकले विभिन्न आरोह अवरोहहरू खेपेर 2062 सालमा 2072 सालमा संविधान जारी भयो र त्यस पछाडिका यी 7-8 वर्षहरू सङ्घीयतामा अभ्यस्त भइरहेको एउटा परिस्थिति छ। आज 240 वर्ष लामो राज संस्थालाई ढालेर गणतन्त्र र लोकतन्त्रको अर्थात् समाजवादको परिकल्पना गरेर जुन ढङ्गले मुलुकको गति अगाडि बढिरहेको छ त्यसको 17-18 वर्ष पुग्न नपाउँदै फेरि राज संस्था र राजा, पूर्व राजाका समर्थकहरू चाहिँ सडकमा आइरहेका छन् र दिन प्रतिदिन यसको ग्राफ पनि बढ्दै गइरहेको छ। त्यसले गणतन्त्रधारीहरूलाई विचलित तुल्याएको छ, अत्तालिएका छन् केही गणतन्त्रधारीहरू, केही दलहरू, केही राजनैतिक पार्टीका नेताहरू। अहिलेको अवस्थामा कस्तो खालको राज संस्था खोजेको हो राप्रपाले वा पूर्व राजाका समर्थकहरूले भन्ने एउटा बहस र छलफल पनि चलिरहेको छ। गणतन्त्र स्थापना भयो, लोकतन्त्र स्थापना भयो, मुलुक आफ्नो गतिमा अगाडि बढिरहेको छ, तर जनताले अपेक्षा गरे अनुसारको विकास र समृद्धि हुन सकेन भन्ने सबैको मानसपटलमा छ र सबैको ओठमा झुन्डिएको एउटै आजको शब्द हो, देश बनेन। आर्थिक हिसाबले, देशको आजको ऋणको हिसाबले, वैदेशिक पलायनको हिसाबले, स्वरोजगारको हिसाबले, कृषि उत्पादनको हिसाबले, बजारसँग प्रतिस्पर्धा गर्ने हिसाबले कतै न कतै देश चाहिँ जुन ग्राफ चाहिँ विकासको ग्राफ लिनुपर्ने हो त्यहाँभन्दा पनि अराजक, कुशासन, भ्रष्टाचारको दलदलमा मुलुक बिस्तारै फस्दै जाँदाखेरि यस्ता खालका केही शक्तिहरू फेरि सडकमा सलबलाउन थालेका छन्। सबैभन्दा ठुलो श्रेय 62-63 को आन्दोलन र गणतन्त्र लोकतन्त्र स्थापनाका निम्ति 10 वर्षीय जनयुद्ध र कैयौँ हजारौँ व्यक्तिहरूको शहादत र त्यसले आर्जेको त्यो व्यवस्थामाथि चाहिँ यति छोटो अवधिमा प्रश्न उब्जिँदाखेरि माओवादी तरङ्गित हुनु स्वाभाविक हो। समाजवादी मोर्चाको बैठकै बसेर चैत 15 गते आन्दोलन गर्ने र गणतन्त्रधारीहरूको एउटा मासलाई चाहिँ काठमाडौँ केन्द्रित गराउने भन्ने खालको पनि निर्णय भएको विषय पनि बाहिर आएको छ। यति चाँडै यति कमजोर जगमा आएको थियो त नेपालमा लोकतन्त्र, नेपालमा गणतन्त्र। हिजो 62 सालमा गर्भमा भ्रूण पालेकी एउटी आमा आज त्यो बच्चा जन्मेको 18-19 वर्ष भयो, ती आमा 40 वर्षकी हुनुभयो। त्यति बेला आमाले भन्दै हुनुहुन्थ्यो राजा चाहिँदैन, देश बेच्न पाइँदैन, तर आज आएर चाहिँ तिनै आमा र त्यो छोरा भन्दैछ राजा आऊ देश बचाऊ। यति कमजोर रसातलमा लोकतन्त्र गणतन्त्र ल्याइएको थियो त आज यो अवस्था किन सिर्जना भयो, कसले यो अवस्था सिर्जना गर्यो लगायतका विषयमा केन्द्रित रहेर र सोभियो निर्वाचनको एक किसिमको माहौल भइरहेको छ, चलिरहेको छ। कतिपय ठाउँमा स्वतन्त्र हिसाबले सर्वसम्मत हिसाबले चाहिँ नेतृत्व चयन भएको छ भने कतिपय ठाउँमा चाहिँ क्याम्पसमा तोडफोडदेखि, आगजनीदेखि, तालाबन्दीदेखि यी विषयहरू पनि अगाडि आइरहेका छन्। क्याम्पसमा, कलेजमा, विद्यालयमा, पाठशालामा राजनीति गरिनुहुन्न, राजनैतिक दलका नेता कार्यकर्ताहरू त्यहाँ प्रवेश गर्नुहुन्न। अब राजनैतिक दल होइन, राजनीतिबाट शिक्षालयलाई अलग राख्नुपर्छ भन्ने खालका पनि विषयहरू उठिरहेका छन्। केही नयाँ आएका राजनीतिक दलका नेता कार्यकर्ताहरूले एउटा पार्टीहरूले त्यो विषय पनि उठाइरहेका छन्। आज यिनै पेरिफेरीमा बहस र चर्चाका निम्ति मैले स्टुडियोमा आमन्त्रण गरेको छु नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं पूर्व विद्यार्थी नेता रञ्जित तामाङजीलाई। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
कार्यक्रमको शुभारम्भमा चाहिँ पूर्व राजाका समर्थकहरू राप्रपा सडकमा आउँदाखेरि त्यो एउटा शक्ति सलबलाउँदाखेरि गणतन्त्रधारीहरूको चाहिँ होस हवासै उड्या जस्तो देखियो। माओवादीले अभियान स्थगित गरेर काठमाडौँ फर्कियो, सदन तात्यो, सडकमा समेत तात्यो। अब हामी एकजुट भएर चाहिँ यो पूर्व राजाको सक्रियता विरुद्धमा चाहिँ आन्दोलन थाल्छौँ भन्ने खालको सम्म विषयहरू बाहिर आए। यति कमजोर हो हाम्रो गणतन्त्र, लोकतन्त्र, सङ्घीयता आजको दिनमा? सुरुवात त्यतैबाट गरौँ।
यस्तो हो, यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको आजको सबैभन्दा उत्तम यो व्यवस्था हो।
यो व्यवस्था बदल्नको लागि तपाईँले भने जस्तो धेरै ठुलो त्याग, समर्पण र बलिदान भएको छ। अनेकौं पुस्ताहरूले लामो समयको सङ्घर्षबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो र 240 वर्षको राजतन्त्र सङ्ग्रहालयमा थन्किएको हो। र यो अहिले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बारेमा र यसका करिब संविधान बनेको 10 वर्ष, गणतन्त्र स्थापना बनेको 18-19 वर्षको यो समय अवधिमा मानिसहरूले जे अपेक्षा गरिरहेका थिए र हामीले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि जनताका छोराछोरीहरूले नै शासन व्यवस्थाको नेतृत्व गरेपछि हामी जनताको पक्षमा काम गर्छौँ र जनतालाई सुशासन दिन्छौँ, जनतालाई समृद्धि दिन्छौँ, जनतालाई विकास दिन्छौँ, जनतालाई संविधान अनुरूप सबै जाति क्षेत्र समुदाय वर्गका मानिसहरूलाई समान र समतामूलक हामी विकास दिन्छौँ, उत्पादनको काम गर्छौँ, रोजगारको काम गर्छौँ भनेर हामी जे भनेका थियौँ, संविधान निर्माण भएको यो 10 वर्षसम्म आउँदाखेरि चाहिँ अपेक्षाकृत परिणाम आउन नसकेको कुरा सत्य हो। देश जुन स्तरमा जानु पर्थ्यो, विकास जुन तहमा हुनु पर्थ्यो, आम जनतामा आशा जुन हिसाबले जाग्नु पर्थ्यो त्यो हुन नसकेको कुरा सत्य हो। त्यसैले हाम्रो पार्टीले हामीले के भन्यो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि भनेको व्यवस्था बदल्नको लागि हिजो हामी लड्यौँ। हाम्रो लडाइँको मूल कुरा नै व्यवस्था बदल्ने थियो। व्यवस्था बदलियो पनि, सबै प्रकारका मानिसहरूको अधिकार स्थापित भयो पनि हो। राजनीतिक हिसाबले अब व्यवस्था बदलियो, धार्मिक हिसाबले पनि सबै समुदायहरूको आस्था, सबै समुदायको चाहिँ सम्मान भयो हो। तर आर्थिक हिसाबले के भयो भने देश जुन तहमा पुग्नु पर्थ्यो त्यो भएन। आज हामी परनिर्भरताको जुन तहमा छौँ हैन, हामीसँग चाहिँ बाहिरबाट आयात हुने जुन वस्तुको जुन मात्रा छ, जुन प्रतिशत छ, त्यो बढिराखेको छ। तर हाम्रो उत्पादन चाहिँ क्रमशः कमजोर भइराखेको छ। बाहिर हाम्रो निर्यात हाम्रो कमजोर भइराखेको छ, आयात बढिराखेको छ। अनि आयात बढाउनको लागि सरकारको चरित्र कस्तो भइरहेको छ, राज्यको चरित्र कस्तो भइरहेको छ भने यो चाहिँ बिचौलिया जस्तो भइरहेछ। यसले देशको उत्पादनलाई बढावा दिने, यसले देशको उत्पादनलाई प्राथमिकतामा राख्ने, प्रवर्धन गर्ने, उद्योग धन्दा कल कारखाना चलाउने, कृषिदेखि लिएर हामीसँग भएका तमाम क्षेत्रहरू जो सम्भावना भएका क्षेत्रहरू छन् त्यसलाई व्यवस्थित गर्ने, उत्पादन गर्ने, गुणस्तरीयतामा ध्यान दिने अनि त्यसको बजारीकरणको लागि हामीले संसारभरि हामीसँग उत्पादित वस्तुहरूको निर्यातको वातावरण बनाउने जुन वातावरण राज्यले बनाउनु पर्थ्यो, राज्यको चरित्र चाहिँ आर्थिक हिसाबले कस्तो भयो भने त्यतापट्टि बढावा दिने, उत्पादनमा जोड गर्ने होइन, उत्पादनमा जोड गरेर निर्यात बढाउनेतिर होइन कि आयात गर्नको लागि बिचौलियाको दलालको काम गर्ने राज्यको चरित्र भयो। जसको कारणले गर्दाखेरि उद्योग धन्दा कल कारखाना चलेन। प्रचण्डको नेतृत्वको सरकारमा हामीले हिजो बन्द भएका उद्योग धन्दा कल कारखाना चलाउने भनेर चाहिँ सुरुवात गऱ्यौँ, सुरुवात गर्दै थियौँ हामी होइन। सरकार परिवर्तन भयो, उत्पादनलाई बढावा दिने चाहिँ अन एन्ड चाहिँ लर्न एन्ड अर्नको हामीले कार्यक्रम चलाउन खोजिराखेका थियौँ होइन।
लर्न एन्ड अर्न
त्यो हुँदाखेरि देशलाई जताबाट आशा जगाउन खोजिरहेको थियौँ र त्यसमा पनि सबभन्दा मूल कुरा देशको के हो, देश दिन दैनिक कङ्गाल बन्दै जाने, तपाईँले भनेको जस्तो वैदेशिक ऋण बढ्दै जाने होइन।
27 खर्ब पुगेछ क्या।
तर वैदेशिक ऋण एकदमै एकदमै हो, त्यही त किन यो भइरहेको छ, हो एकदमै एकदमै
रञ्जित तामाङजी, हामीले सिलसिलेवार ढङ्गले यी घटनाक्रमहरू भन्दै गर्दाखेरि तपाईँप्रति कतिवटा औँला फर्किएका छन्, तपाईँको पार्टीप्रति कतिको औँला फर्किएका छन् भन्ने खालको त एउटा प्रश्न होला नि त, होइन?
हो, त्यही भएर एकदमै एकदमै त्यही भएर म भनिरहेको छु कि एकदम जिम्मेवार यो, त्यही भएर माओवादी एकदम जिम्मेवार।
माओवादी कतिको जिम्मेवार यो हुनमा?
त्यही भएर हामीहरूले भन्यौँ अब व्यवस्था बदल्न हिजो माओवादी लड्यो, अब अवस्था बदल्न लड्छ, जनताको अवस्था बदल्न लड्छ भनेको के हो भने उत्पादन बढाउन लाग्छ, बन्द भएका उद्योग धन्दा कल कारखाना चलाउन लाग्छ, विदेश गएका युवाहरूलाई देशमै फर्केर सिप विभिन्न प्रकारका अनुभवहरूलाई देशमै लगानी गर्नको लागि आह्वान गर्छ, अपिल गर्छ। त्यसको लागि राज्यले के सपोर्ट गर्नुपर्छ, आर्थिक हिसाबले राज्यले पनि सपोर्ट गर्छ। हाम्रै पार्टीको नेतृत्वमा हामीले चाहिँ हाम्रो प्रधानमन्त्री हुनुभएको बेलामा हामीले चाहिँ विदेशमा काम गरेर आउनेहरूको निम्ति होइन, त्यस पछाडि गएर चाहिँ यो चाहिँ सामाजिक हिसाबले यो अरू आर्थिक हिसाबले त्यसलाई सपोर्ट पुर्याउने प्रकारका नीति योजना कार्यक्रमहरू पनि हामीले त्यस बेला बनाएका थियौँ। त्यसो हुँदा अहिलेको हाम्रो कुरा के हो भने अर्थतन्त्रलाई, आर्थिक क्षेत्रलाई व्यवस्थित बनाउने, निर्यातलाई बढाउने, उत्पादन बढाउने हो, यो गर्नको लागि
तपाईँ त्यो कुरा गर्दै हुनुहुन्छ, सरकारले चाहिँ भएको सरकारी उद्योगहरू हेटौडा सिमेन्ट होइन लगायतका धेरै ठुल्ठुला उद्योगहरूलाई चाहिँ मारवाडीको कब्जामा दिँदैछ, चुनढुङ्गा कब्जा गर्ने रणनीति हुँदैछ, यहाँ घाटा देखाएर सरकारी उद्योगलाई डामाडोल पारिँदैछ।
हो। यो अहिले फरक यही छ, हो अहिले फरक यही छ, हो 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 त्यसले गर्दा, हो त्यसले गर्दा, हो त्यसले गर्दा,
नेपाल वायुसेवा निगम जहाजहरू ग्राउन्डेड छन्, घाटा देखाइएको छ, करोडौँ घाटा छ, सरकार यतातिर छ।
हो हो होस् हो।
तपाईँ भन्दै हुनुहुन्छ सुशासन।
त्यही भएर मैले तपाईँलाई भनिरहेको छु जरुरी यहाँ हो नि त। यो सबै कुराको समस्या के हो भन्दा राज्य बिचौलियाको काम गर्यो, यसले उत्पादनमा जोड गरेन, यसले बाह्य बजारीकरण निर्यातको लागि वातावरण बनाएन, हाम्रो ध्यान त्यहाँ हुनुपर्थ्यो।
हुँदा हुँदा सेयर बजारलाई निजीकरण गर्दैछ, नेप्सेलाई अर्कोलाई दिँदैछ फेरि लाइसेन्स दित होइन।
हो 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 प्रचण्डको नेतृत्वमा, माओवादीको नेतृत्वमा हामीले हिजो भन्यौँ समाजवादको आधार भनेको के हो भन्दा राज्यले आर्थिक क्षेत्रलाई, उत्पादनको क्षेत्रलाई, निर्यातको क्षेत्रलाई, बजारीकरणको क्षेत्रलाई जोड गर्ने हो, समुदायलाई उत्पादनमा लगाउने हो, त्यसको दायित्व राज्यले लिने हो, लगानी पनि गर्ने हो, सँगसँगै उत्पादित भएको चिजको बजारीकरण र त्यसको जिम्मा पनि राज्यले लिने हो नि। यो कुरा भएन भनेर हामीले भन्यौँ यो यसको निम्ति समाजवादमा जाने हो, यसको निम्ति माओवादीलाई विश्वासको मत चाहियो। अब यो सबै कुरा हामी गर्छौँ। हामी गर्नको लागि हामीसँग संसदमा समीकरण छैन, संसदीय हामीसँग अङ्कगणित छैन, हामी संसदमा तेस्रो पार्टी छौँ भन्दा अहिले हामी यो चाहिँ मेची महाकाली हामी जुन अभियानमा लागिरहेछौँ, जनतासँग माओवादी चलाइरहेछौँ, तराई मधेस जागरण अभियान जो चलाइरहेछौँ, यसको मूल कुरा पनि जनतालाई हामीले भनेको यो हो। अहिले फरक के भयो भने कङ्ग्रेस एमाले नेतृत्वको सरकारले निजीकरण गर्यो उद्योग धन्दाहरूलाई, हामी राष्ट्रियकरण गरेर चलाउन चाहन्थ्यौँ, हामी उत्पादनलाई बढाउन चाहन्थ्यौँ, त्यसलाई निर्यात र बजारीकरणको वातावरण बनाउन चाहन्थ्यौँ। तर अहिलेको सरकारले के गर्यो, यसले बिचौलियाको काम गर्यो, यसले दलालको काम गर्यो।
समाजवाद भनेको त, साम्यवाद भनेको त निजीकरण होइन नि, होइन, राष्ट्रियकरण हुनु पर्यो क्या, सबै जनताको अधिकार सुरक्षित हुनु पर्यो, सुनिश्चित हुनु पर्यो।
हो, त्यसले गर्दा होइन नि, राष्ट्रियकरण हो नि। हो, त्यो कुरा त आज संविधानले पनि त्यो कुरा त परिकल्पना गरेको छ नि, संविधान नै हाम्रो समाजवादतर्फ उन्मुख भनेको छ नि।
हेटौँडा सिमेन्ट उद्योग चाहिँ निजीकरण गर्दैछ यो सरकारले सर केही समयमा।
हो, त्यसले गर्दा हो गर्दैछ, यो गलत ट्र्याकतिर गइरहेछ।
हेर्नुहोस् त आज तपाईँको खबरदारी खोइ, सरकारका उद्योग धन्दा सबै निजीकरण गर्ने होइन, 46 सालमा उद्योग धन्दाहरू निजीकरण गरेको हालत के भयो आज हेर्नुहोस् त।
यसले जनतालाई हो, यसले जनतालाई हामी यही भनेर गइरहेछौँ। हामी खेमजी, हामी जनताको
बाँसबारी छाला जुत्ता,
बिचमा यिनै विषयहरूलाई लिएर एकदम एकदमै एकदमै।
गोरखकाली टायर हेर्नुहोस्, भिरकुटी कागज कारखाना हेर्नुहोस्, धागो कपास उद्योग हेर्नुहोस्, कहाँ छन् विराटनगर चुरोट मिल खै
त्यही भएर म तपाईँलाई भन्दैछु, अझै तपाईँ भन्नु न, हाम्रो अहिलेको प्रधानमन्त्रीको निर्वाचन क्षेत्र वरिपरि हामीले धान जोन बनाएका छौँ झापामा, त्यो धान जोन खोइ यो पनि भन्नु न तपाईँ।
हो,
त्यहाँ गाउँका मान्छेहरूले के भनिराख्नु भएको छ, अस्ति मलाई एकजना आमाले भन्दै हुनुहुन्थ्यो, बाबु अहिले त यो सबै ट्रकहरू त तल दक्षिणतर्फ भारततिर गइरहेको छ धान बोकेर, किन हो भने यहाँ अहिले हामीबाट धान सस्तोमा किनेर इन्डिया जान्छ, त्यसैलाई चाहिँ यता महँगोमा डबल त्रिपल बनाएर यता ल्याइन्छ।
फेरि अझ हामी किनेर चामल बनाएर आउँछौँ,
यो व्यथिति छ नि त, यो व्यथिति छ नि त हाम्रो।
पालिस लागेका चामलहरू हामी किन्छौँ पछि पलिस।
त्यसले गर्दाखेरि यो के त भन्दा राज्य गलत ट्र्याकमा गइरहेको छ। हिजो राजा महाराजहरूले पनि यही गरे, अहिले फेरि राजा महाराजाहरू आएर यो व्यथितिको, यो निराशाको, यो अहिलेको स्थितिको चाहिँ विकल्प त्यो हो भन्ने होइन, यो हुँदै होइन। त्यतापट्टि हिजो राजा महाराजाहरूले पनि दलालीकै काम गरेका हुन्, बिचौलियाकै काम गरेका हुन्, मूर्ति बेचेका हुन्, चोरेका हुन्, सारा गरेका हुन्, बुझ्नु भएन?
छोटे राजाहरू, हजारौँ राजाहरू पनि आए, हजारौँ राजाले पनि त्यही सिकेर आए अहिलेको दिनमा।
सारा होइन न, हो त्यो गलत कुरा हो।
रञ्जित तामाङजी, हजारौँ राजाहरू आज हेर्नुहोस् त,
हो, अहिले तपाईँले भन्नुभयो जस्तो आज हामीले यो कुरालाई बुझेर यसलाई बदल्नतिर लागेन भने तपाईँले भनेको सही कुरा हो। त्यसैले हिजो प्रचण्ड नेतृत्वको सरकारमा, माओवादी नेतृत्वको सरकारमा यो तमाम कुराको उल्टो दिशा जो भइरहेको छ, यसलाई सच्याउनको लागि देश कङ्गाल हुने, पार्टीहरू धनी हुने, देश कङ्गाल हुने, नेताहरू धनी हुने जो छ, यसलाई उल्ट्याउनुपर्छ भनेर हामीले त्यसको मूल समस्या के हो भन्दा भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्ध हिजो अट्याक त्यो भएर गरिएको हो। भ्रष्टाचारको निर्मूल नगरिकन, भ्रष्टाचारलाई जेल नहालिकन, तिनीहरूले लुटेका अकुत सम्पत्तिहरू फिर्ता नगरिकन उद्योग धन्दा कल कारखानाहरू चल्दैनन्। आज उद्योग धन्दा कल कारखाना बन्द गर्नको लागि, निजीकरणलाई दिनको लागि दलाली भएको छ, त्यहाँ बिचौलियाको काम गरिएको छ। हो, त्यो भएको हुनाले त्यसलाई उल्टाउनको लागि हिजो हामीले त्यो गरेको, देशलाई सुशासन चाहिएको हो।
अहिले यहाँको अवस्था त के भयो भने अहिलेको गणतन्त्रधारीहरू होइन,
त्यसले गर्दा म तपाईँलाई भन्छु कि त्यसले गर्दा अहिले देश एउटा चाहिँ दुईटा मझधारमा कता छ भने हामी समाजवादतर्फ जाने गरी, सुशासनको विषयलाई केन्द्रित गर्ने गरी, भ्रष्टाचारको विरुद्ध र राष्ट्रिय उत्पादनलाई जोड गर्ने गरी हामी आम जनतामा जागरण छर्न गएका छौँ र त्यसको नेतृत्व माओवादीले मात्रै गर्न सक्छ, त्यो काङ्ग्रेसले सक्दैन, एमाले सक्दैन, अरू कुनै शक्तिले सक्दैन, माओवादीले मात्रै सक्छ। र अवस्था बदल्ने आन्दोलनको नेतृत्व, अवस्था बदल्ने कुराको नेतृत्व पनि अब माओवादीले मात्रै गर्छ भनेर हामी जनतामा यो गएको छौँ। त्यसको लागि हामीसँग संसदीय अङ्गगणित सानो छ, जनतालाई हामीलाई विश्वास गर्नुहोस्, हामीलाई मत दिनुहोस्, हामी जनतालाई एउटा समृद्ध नेपाल हस्तान्तरण गर्नको लागि तयार छौँ। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हस्तान्तरण गऱ्यौँ, त्यो ठिकै भयो, जनताले हिजो हामीलाई पत्याउनु भयो। तर
तपाईँहरू गाउँमा जानुभयो, तराई मधेस जागरण अभियान चलायो माओवादीले, तर 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको पोखराबाट काठमाडौँ सवारी हुँदाखेरि चाहिँ माओवादी अभियान समेत अल्पत्र छाडेर बेपत्ता काठमाडौँ, प्रचण्ड काठमाडौँमा, देशभरि छरिएर रहेका माओवादीहरू काठमाडौँमा।
अहिले हो म यहीँ भन्दैछु, म यहाँ भन्दैछु तपाईँलाई, बिल्कुल त्यो गलत कुरा हो, तपाईँ बिल्कुल गलत कुरा हो। होइन होइन, यसलाई यसो भन्न मिल्दैन, होइन यसो भन्न मिल्दैन, होइन यसो भन्न मिल्दैन, एकदम एकदम त्यो गलत कुरा
अब चाहिँ खोसिन्छ कि क्या हो, अब जनता चाहिँ एक ढङ्गले आइसक्यो कि क्या भनेर त्रैमाम भएर त्रासमा क्या। यो जग गणतन्त्रको जग यही हो भन्नुहोस् त रञ्जितजी, आज किन यो अवस्था आयो?
होइन, त्यो गलत कुरा हो। तपाईँले गणतन्त्रको जग होइन होइन, म तपाईँलाई भन्दैछु, म तपाईँलाई यो के भन्दैछु भने होइन, डराउनु पर्ने स्थिति छैन।
17 वर्षमा किन यो अवस्था आयो? आज यसरी डराउनु पर्ने किन अवस्था आयो?
म
केपी ओलीले के अरे राष्ट्रपतिलाई भेट्नु भएको छ होइन, तिनै दलका शीर्ष नेताहरूसँग वार्ता टेलिफोन भएको छ, अब चाहिँ हामी गणतन्त्रधारीहरू एक भएर चाहिँ आन्दोलनमा जानुपर्छ भन्ने सम्मका सहमति भएका छन्।
होइन
पूर्व राजा एउटाले थर्काइदियो हेर्न।
होइन, म तपाईँलाई यहाँ भन्दैछु, तपाईँलाई म यहाँ मजदारमा भन्दै थिएँ कि अहिले देश मजदारमा कहाँ छ भने यो जुन निराशा छ, देश जतापट्टि जानुपर्ने आर्थिक हिसाबले, उत्पादनको हिसाबले होइन, यो चाहिँ अवस्था, जनताको अवस्था बदल्ने दृष्टिकोणले यो जतापट्टि जानुपर्ने त्यता नगइसकेपछि जनतामा अलिअलि कन्फ्युजन भएको छ। कन्फ्युजन के भएको छ भने यसको निकास के हो त, यो कुराको नेतृत्व कसले गर्न सक्छ, यो अहिलेको हाम्रो निराशाको निकास कसले दिन सक्छ भन्ने कुरामा जनतामा अहिले को हो त भन्ने कुरामा चाहिँ हामीहरूले भनेका छौँ त्यो प्रचण्ड हो, माओवादी हो, समाजवाद हो, त्यसले मात्रै त्यो निकास दिन सक्छ भनेका छौँ। तपाईँले देख्नुभयो नि झापादेखि हाम्रो रौतहटसम्म आइपुग्दाखेरि जनताको अपार सहभागिता,
आधा बाटोमा किन छोटियो अभियान चाहिँ?
अपार सहभागिता, म तपाईँलाई भन्दैछु, पख्नु न, पख्नु पख्नु न, अपार सहभाग म भन्दैछु होइन, जाने हो, पख्नु न, म जाँदैछु, होइन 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 त्यो होइन, होइन त्यो होइन।
किन आधा बाटोमा स्थगित किन भयो अभियान? निरन्तर जानुहोस् न तपाईँहरू। अब फालिसकेको एउटा संस्थाको चाहिँ डरले चाहिँ किन त्राइमाम हुनु परेको छ र लोकतन्त्रमा, गणतन्त्रमा?
हामीलाई के लागेको हो भने यस बेला माओवादीले एकैचोटि दुईटा कुराहरू गर्नु पर्यो। एउटा, यो सरकारको गलत रवैयाको विरुद्धमा, यो सरकारले सुशासन दिन नसकेको विरुद्धमा हामीले प्रतिपक्षको हिसाबमा यो सरकारलाई दबाब दिनु छ, खबरदारी गर्नु छ र सरकारलाई सही बाटोमा जनताको पक्षमा काम गर्नको लागि घचघच्याउनु छ। यो हाम्रो ड्युटी हो। तर यो ड्युटी गरिराखेको बेलामा, हाम्रो आफ्नो अभियान लिएर जनताको बिचमा गएको बेलामा यहाँ पुरातनपन्थीहरूले, सङ्ग्रहालयमा थन्किएकाहरूले फेरि एकपटक विभिन्न प्रकारका भ्रमहरू छरेर जनतालाई फेरि राज संस्था चाहिन्छ यो वा त्यो भनेर फेरि जनतालाई भ्रमित गर्ने र यो वा त्यो आधारमा जनता भ्रमित हुने र गलत ढङ्गको चाहिँ वातावरण बन्ने हो कि भन्ने हिसाबमा देशको एउटा जिम्मेवार पार्टी त अभियान छोडेर भन्दा पनि होइन, जिम्मेवार भएर किन यो अहिलेको यो व्यवस्थाको सबभन्दा ठुलो हिमायती, यो व्यवस्थाको जननी भनेको माओवादी हो नि।
त्यो त्रास त हो नि त। त्यो त्रास नभएर के हो त त्यसो भए?
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बरु गयो भने पनि काङ्ग्रेसलाई कुनै टाउको दुखाइ नहोला, एमाले नहोला। हिजो त उहाँहरू राज संस्थाकै वरिपरि पनि हिजो त उहाँहरू प्रजातन्त्र भनेर हिँड्नु भएको छ उहाँहरू
विद्यमान अहिलेका बालवाला प्रधानमन्त्रीज्यूले त लोकतन्त्र गणतन्त्र नेपालमा आउनु भनेको बैलगाडा चढेर अमेरिका जानु एउटै हो भन्नुभएको छ।
भन्नेहरू नै अहिले त्यहाँ हुनुहुन्छ। त्यसो हुँदाखेरि हामीलाई के लाग्यो
तर हिजो प्रचण्डजी पनि यदि सुध्रेर आउँछ भने राज संस्था ठिकै छ, स्वीकार्न सकिन्छ भन्ने लाइनमै हुनुहुन्थ्यो प्रचण्डजी अन्तिमसम्म।
भने होइन होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा माओवादीले कहिले पनि भनेन, कहिले पनि माओवादीले भनेन, चर्चा परिचर्चा होइन, त्यो माओवादीलाई लालछना लाउन, आरोपित गर्न, सारा गर्न जो खोज्यो नि त्यो गलत कुरा हो त्यो, होइन होइन त्यो गलत कुरा होइन।
चर्चा परिचर्चा चल्यो त्यो बेला, माओवादी चाहन्थ्यो होइन, तर कङ्ग्रेस एमाले पछि राज संस्था चाहेनन् भन्ने खालको भाष्य निर्माण समाज।
हाम्रो कस्तो हो भने, हामीले भनेको कस्तो भने हिजो राज संस्थाका वरिपरि भएका दलहरू नै आज सरकारको नेतृत्वमा भएको बेलामा अनि जनताको निराशालाई व्यवस्था गरेको बेलामा, भ्रष्टाचारको विरुद्धमा नलागिरहेको बेलामा, व्यक्ति र दलालीकरणको विरुद्धमा नलागेको बेलामा, बरु तिनीहरूलाई संरक्षण गरेको बेलामा अनि देश झन्झन ओह्रालो लागेको बेलामा कतै यो अर्को प्रकारको साँठगाँठ काहीँ केही भयो कि भन्ने हिसाबमा त्यो राष्ट्रिय राजनीतिमा आएको फेर बदलाव त हामीले बुझ्नु पर्यो नि। त्यो बदलावको हिसाबबाट माओवादी नेतृत्व अहिले देश दौडामा गएको बेलामा यहाँ भएका भनौँ न, तपाईँ बिरालो चाहिँ सुतेको बेलामा मुसाहरू चाहिँ भान्सामा नाचे जस्तो भयो भने के हुन्छ भन्ने जस्तो माओवादी अहिले त्यसको निम्ति खबरदारी गर्न आएको। तपाईँले भन्नु नि, त्यसले गर्दाखेरि कति मान्छे उतार्यो तपाईँ भन्नु न, हामी माओवादी किन डराएको छैन भने तपाईँ भन्नु न, हिजो राज संस्था चाहिन्छ भन्नेहरूले कति प्रतिशत मत ल्याएको हो गत निर्वाचनमा?
अहिले त हेर्नुहोस् है, गणतन्त्र
कति प्रतिशत? 10% ल्याए।
त्यो एउटा पाटो हो,
हिजो कति मान्छे उतारे उनीहरूले पोखराबाट काठमाडौँ फर्किँदा? कति?
त्यो त स्वागत मात्रै हो, त्यो प्रदर्शन होइन, आन्दोलन होइन, त्यो स्वागत कार्यक्रम मात्रै हो, त्यो र्याली
10,000 20,000 कति भन्नुहुन्छ तपाईँ भन्नु न? स्वागत कति मान्छे र्याली, कति मान्छे उतारे?
पचासौँ हजार, उहाँहरूले त लाखौँ भन्नुभएको छ,
पचासौँ हजार। ल ठिक छ, नेपालको जनसङ्ख्या कति? 2 करोड 91 लाख।
3 करोड।
माओवादीले प्राप्त गरेको मत कति? समानुपातिक मत माओवादीको ओह्रालो यात्राको बेलामा 11,58,000, 68,000। तपाईँ भन्नु न, ल 50,000 मास त्यहाँ ओह्रालियो, राज संस्था फर्काउने। झापादेखि रौतहटसम्म आइपुग्दाखेरि तपाईँ 5 लाख मान्छे हामीले उतार्यौँ, के फर्काउने भन्नुहोस् त? प्रचण्डलाई प्रधानमन्त्री दिने, प्रचण्डलाई राष्ट्रपति दिने, प्रचण्डलाई सबै कुरा मुलुक दिने, तपाईँ मास उतारेको हिसाबले कुरा गर्ने। त्यो हुँदा माओवादीले मानौ न तपाईँ, हिजो संसद विघटन हुँदा केपी ओलीले पटक पटक संसद विघटन गर्दा हामीले काठमाडौँमा त्योभन्दा चान्चुने मास प्रदर्शन गरेको हो। हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउँदा प्रत्येक सडकमा खुट्टा राख्ने, पाइला राख्ने ठाउँ थियो, त्यो व्यवस्था ल्याएको हो नि। आज ल मानौ न 50,000, मानौ न तपाईँ नि 50,000 मान्छे विभिन्न हिसाबले।
त्यति बेला त जनताले साथ दिए, सबै जनता सडकमा आए। तर आज तपाईँहरूसँग रुष्ट छन् क्या जनताहरू?
तपाईँ सुन्नु न, दुर्गा, म तपाईँलाई एउटा दुर्गा प्रसाईँ एक्लैले यो व्यवस्था म पल्टाइदिन्छु, बङ्गलादेश बनाइदिन्छु भनेर कलङ्कीमा तमासा देखाएको होइन। कति मान्छे ल्याएका थिए भन्नुहोस् त?
हजारौँ मान्छे आए त्यहाँ पनि, होइन?
हजारौँ मान्छे आए, बङ्गलादेश भयो, बङ्गलादेश भयो, मान्छे नै आए त्यहाँ, नेपाली नै आए त्यहाँ।
एक्लै दुर्गा प्रसाईको पछाडि चाहिँ त्यत्रो मान्छे आयो। तर तपाईँहरूलाई चाहिँ जग त हल्लियो नि, गणतन्त्रको जग त हल्लियो त।
कसरी जग हल्लियो त्यसले?
यो कुरालाई इग्नोर गरेर जानुहोस् न।
तपाईँ भन्नु न, जग हल्लियो होइन।
त्यसो भए इग्नोर गरेर हिँड्नुहोस्, जनताको पक्षमा जानुहोस्, राम्रा काम गर्नुहोस्, सुधार गर्नुहोस्।
तपाईँ सुन्नु न, तपाईँ 50,000 मान्छे हो, त्यो गर्नको लागि माओवादी नेतृत्वमा चाहियो होइन।
किन जोरी खोजेको राज संस्थासँग? त्यसो भए फालिएको राज संस्थासँग किन जोरी खोजे?
किन राज संस्थासँग जोरी होइन? सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सम्मानपूर्वक राखिएको राज संस्थाले चिज जोरी किन खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा? हामीले त ससम्मान राखेको हो नि।
कुनै दया माया निगाले ज्ञानेन्द्रले यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र छोडेर दिएर गएको हो? नदिएको भए के हुन्थ्यो?
जनताको नासो जनतालाई फिर्ता गरे होइन 62 सालमा।
त्यो नदिएको भए के हुन्थ्यो? उसको दया र माया उनका कतिपय आउरे भाउरे चाहिँ मण्डलीहरूले अहिले भन्छन् नि, उहाँले त सहमतिमा, उहाँले चाहिँ दयाले मायाले निगाले छोडेर गएको हो, नदिएको भए के हुन्थ्यो?
तर यो देशमा राणा शासनकालमा पनि राज संस्था बसेको थियो।
गोली चलाइएको होइन, सेना प्रहरी सबै लगाएर
राणा शासनले चाहिँ चाहेको भए 2 मिनटमा उड्न सक्ने राज संस्था किन बस्यो?
सबै लगाएर गोली चलाइएको होइन, रिङ रोडमा हेलिकप्टरबाट गोली हानिएको होइन।
राज संस्थाको उपादेयताको बारेमा आज बहस हुँदैछ क्या रञ्जितजी? राज संस्थाको बारेमा, उपादेयताको बारेमा बहस चल्दैछ आज।
अब त्यो राज संस्था त्यो मृत भइसकेको, त्यो ब्रह्मनालमा पुगिसकेको, अब त्यो ब्रह्मनालमा पुगिसकेको,
संस्था चाहिँदो रहेछ भन्ने खालको पनि बहस चल्दैछ। पार्टीको राष्ट्रपति हुँदाखेरि कत्रो इन्फ्लुएन्स हुँदो रहेछ, चार चारवटा कार्यकाल हेरियो भन्ने खालको पनि बहस हुँदैछ।
त्यो अब ब्रह्मनालमा पुगिसकेको कुनै पनि वस्तु अब राज संस्था नेपालमा फर्किँदैन, त्यो कुनै सम्भावना छैन। 50,000 मान्छे सडकमा आएर राज संस्था फर्किन्छ भन्यो भने 5 लाख मान्छे सडकमा आएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिन्छ भनेर हामी भन्छौँ नि त। हामीले भनेका छौँ कि राज संस्थाले हिजो जसरी सम्मानपूर्वक राखिएको छ, सङ्ग्रहालयमा थन्काइएको छ नि, अब फेरि श्रीपेच लगाउने रहर दिवा सपना नदेखे हुन्छ। अनि मण्डलीहरूले हिजो यो चाहिँ जनताका छोराछोरीहरू नि, जस भन्नु न यहाँ मण्डलीहरूले नि हिजो खाइपाई आएको, हिजो लाइपाई आएको सबै कुरा छ नि, हिजोको रजगज जो छ नि, ती मण्डलीहरूले फेरि जनताका छोराछोरी राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख सबै भएको देख्न नसकेर ओडाको सदस्य, ओडा अध्यक्ष, पालिकाको अध्यक्ष, उपाध्यक्ष, संसदमा हिजोका दलित, हिजोका हेपिएका थिचिएका सबै उत्पीडित जाति क्षेत्र समुदायका मान्छेहरूलाई नमस्ते गर्नुपर्दा, सलाम ठोक्नुपर्दा, जिउ हजुरी गर्नुपर्दा जसरी शिर निहुरिएको छ नि, त्यसलाई उल्टाएर यिनलाई फेरि हिजोको जस्तो दमन गर्ने हो, ठिक लाउने हो, यो चाहिँ एकल राज्य बनाउने हो, सङ्घीयता खारेज गर्ने हो, राजाको श्रीपेचका वरिपरि हिजोका जस्तै विभिन्न प्रकारका मण्डलीहरूको चलखेल गर्ने हो भन्ने दिवा सपना जो देखेका छन् नि, त्यो दिवा सपना सम्भव छैन खेमजी।
सिरपेच पर्खिराखेको छ।
अब त्यो सम्भव छैन।
त्यो किसिमको राज संस्था परिकल्पना गर्न सकिँदैन होला, तर राष्ट्राध्यक्षको एउटा परिकल्पना गर्न सकिँदैन आजको दिनमा।
अब राष्ट्राध्यक्ष त राष्ट्रपति हुनुहुन्छ त, तपाईँ सुन्नु न, किन के भयो राष्ट्रपतिको हुँदाखेरि के भयो त?
चारवटा कार्यकाल हेर्नु भएन राष्ट्रपतिको चाहिँ, चारवटा कार्यकाल कति विवादित बनियो राष्ट्रपतिहरू।
राष्ट्रपतिको कसरी विवादित भयो तपाईँ भन्नु न।
विद्यादेवी भण्डारीको पालामा हेर्नुहोस् होइन, यताबाट प्रधानमन्त्रीले सिफारिस गरेको छैन, उता लाछाप मोहरछाप लाग्ने होइन।
तपाईँ राज संस्था विवादित थिएन? तपाईँ भन्नु न, तपाईँलाई म भन्न चाहन्छु, होइन होइन होइन
अस्ति चाहिँ विद्यादेवी भण्डारीले रोकेको चाहिँ त्यो नागरिकता विधेयक चाहिँ के अरे हाम्रो राष्ट्रपति चाहिँ के अरे रामचन्द्र पौडेल आउँदाखेरि लाछाप तुरुन्त लागिहाल्ने, यस्ता खालका व्यथितिहरू देखिए नि त, देखेनन् लोकतन्त्रमा।
होइन होइन, जनताको छोराछोरीहरू सुन्नुहोस्, होइन होइन, त्यो गलत कुरा हो त्यो, होइन होइन तपाईँ होइन गलत कुरा हो त्यो। तपाईँ राज संस्था पाल्नु हात्ती पाल्नु जस्तो हो भने देशको जनताको छोराछोरीहरू राष्ट्रपति उपराष्ट्रपति बन्नु कुनै हालतमा पनि त्यो लेभलको होइन। तपाईँ हिजो राजा महाराजहरूले के के गरे देख्नु भएन? कस्ता कस्ता काण्ड भए, नमिता सुनितादेखि लिएर प्रवीण गुरुङदेखि लिएर के के काण्ड भए तपाईँ भन्नु न। हामीले तपाईँले जो राज संस्था भनेर आज राजाको राज संस्थाको पक्षमा वकालत गरिरहेछन् नि, कुन राज संस्थाको कुरा गरेको? नेपालमा राज संस्था परम्परागत खोजेको हो भने त्यो परम्परागत राज संस्था त 58को जेठ 19बाट सकियो। वीरेन्द्रको वंश विनाशसँगै एकनिष्ठ प्रकारको जुन राज संस्थाको परम्परा थियो त्यो सकियो। त्यो त यो अहिलेको ज्ञानेन्द्रहरू राज संस्था होइन, त्यो त हिङ नहुँदाखेरि हिङ बाँधेको टालोले काम चलाए जस्तो त्यो भ्रम मात्रै हो, त्यो एउटा अन्तरिम समय मात्रै हो। अहिले यहाँ कुनै त्यसको फुर्ती नलगाउँदा हुन्छ अहिले।
ओके दर्शकवृन्द, कार्यक्रम स्पेस संवादमा छौँ। संवादमा छोटो विश्राम लिन्छौँ, विश्रामपछि थप जानकारी सहित पुनः उपस्थित हुनेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अहिलेको पछिल्लो अवस्थामा चाहिँ जस्तो राज संस्था सक्रिय हुनुका पछाडि केही राष्ट्रिय र अन्तर्राष्ट्रिय तत्त्वहरूको पनि त्यहाँ कतै न कतै प्रत्यक्ष अप्रत्यक्ष भूमिका छ भन्ने खालका पनि विषयहरू आउँछन्, के लाग्छ?
अब यो तपाईँले भन्नुभयो नि अस्ति पोखराबाट फर्किँदाखेरि धेरै ठुलो स्वागत भयो भनेर, त्यहाँ विभिन्न फोटोहरू होइन, कूटनीतिक हिसाबले पनि र धार्मिक हिसाबले पनि एउटा चाहिँ सद्भावना भड्काउने प्रकारको वातावरण त्यहाँ बन्यो होइन। त्यो आज त्यसको जवाब दिन उहाँहरूलाई कनिकुथी यो अनेकौँ कुरा भनिरहेछन्। अरू बेला अरूलाई माओवादीलाई लालछना लगाउने, अरू पार्टीलाई लालछना लगाउने, विदेशीहरूबाट परिचालित भन्ने, यहाँबाट त्यहाँबाट भन्ने होइन। तर यो अहिले नेपालमा जुन यो चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा खास गरी भारतीय एक थरी हिन्दुइजमहरू यो चाहिँ जसरी लाग्न खोजिरहेका छन्, यो अलिकति त्यसमा परिचालित छ। यो पछिल्लो घटनाक्रमहरू पनि तपाईँले एकदम सामेल छ, एकदम सामेल छ।
कतै न कतै अन्तर्राष्ट्रिय तत्त्व पनि यसमा सामेल छ भन्ने हो, शङ्का हो।
यहाँ चाहिँ यो हिन्दू राष्ट्र होस् र हिन्दू राष्ट्रको नेतृत्व राजतन्त्रले गरोस् भन्ने चाहिँ कतिपय चाहिँ छिमेकी राष्ट्रहरूका पनि कतिपय व्यक्तिहरू छन्, संस्थागत हिसाबले नभनौँ तर कतिपय छन्। हाम्रो कुरा के छ भने पहिला उनीहरूले नै आफ्नो देशलाई हिन्दुस्तानलाई हिन्दू राज्य बनाएर देखायो भने
हिन्दू राज्य बनाउन सक्ने गाह्रो छ त्यहाँ चाहिँ धर्मनिरपेक्षतामै।
होइन, हाम्रो देशमा पनि आज कस्तो भइसक्यो भने आज तपाईँ हामी होली पर्वमा कुरा गरिरहेका छौँ होइन, पहाडमा आज होली पर्व छ होइन, सबैलाई रङहरूको उत्सव छ, सबैलाई शुभकामना पनि छ, ढिलै भए पनि होइन, हामी कार्यक्रमको बिचमा पनि सबै प्रकारका विचारहरू, सबै प्रकारका धार्मिक संस्कृति, धर्म, एकदमै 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 सबै प्रकारको रङहरूको जसरी सुन्दर चाहिँ होली हुन्छ होइन, रङहरूको पर्व भनिन्छ, सबै प्रकारको रङहरू खेलिन्छ, त्यस्तै देश, हाम्रो देश पनि हामी भन्छौँ नि त यो त होइन, सबै प्रकारका सयौँ चाहिँ रङहरूका होइन, सयौँ रङहरूका यो साझा फुलबारी हो भन्ने जस्तै आज हामीसँग पनि के छ, धार्मिक हिसाबले हामीलाई देश कस्तो चाहिएको हो भने हामी आज होलीमा, यो पहाडको होलीमा रङहरूसँग खेलेर पनि राष्ट्रिय एकता कायम गर्न सक्ने, हरेकको मन जित्न सक्ने।
हो, होली पर्व होइन, आज रङहरूको उत्सव हो यो, सबैले शुभकामना दिउँ हामी यहाँबाट। मनको कटुतालाई त्यागेर, रिस राग द्वेषलाई त्यागेर आज चाहिँ अङ्गालो मार्ने दिन पनि हो होइन साथीभाइहरूलाई। यो साझा फुलबारी हो
भोलि तराईमा होली हुँदैछ, भोलि तराईमा गएर पनि त्यो होलीमा जागिर सरर भनेर चाहिँ त्यहाँ नाच्न सक्ने, होली गाउन सक्ने होइन। कौरा पर्व आउँछ, कौरा पर्वमा गएर त्यहाँ पनि देउडा गाउन सक्ने, नाच्न सक्ने, ननाचे पनि नगाए पनि त्यहाँ सद्भाव व्यक्त गर्न सक्ने कौरामा होइन।
गौरामा
पूर्वमा चाहिँ उधौली आउँछ, उभौली आउँछ, त्यहाँ गएर पनि त्यहाँको चाहिँ समुदायसँग सद्भाव साट्न सक्ने, बाँड्न सक्ने।
उधौली
यहाँ चाहिँ विभिन्न लोसार, तमु लोसारदेखि लिएर चाहिँ ग्याल्बो लोसारदेखि लिएर विभिन्न लोसारहरू आउँछ, त्यो लोसारहरूमा पनि गएर सहभागिता जनाउने, दसैँ तिहार लगायतका विभिन्न सिरुवा पर्वदेखि भूमिया पर्वदेखि विभिन्न हाम्रो अनेकौँ जात जातिहरूको भाषा, धर्म, धार्मिक हिसाबले अनेकौँ धार्मिकहरूको चाहिँ जो कार्यक्रमहरू आउँछ, पर्वहरू आउँछ, ती सबै पर्वहरूमा पनि सद्भाव व्यक्त गर्न सक्ने, राष्ट्रिय एकताको अपिल गर्न सक्ने, सबैको अपनत्व व्यक्त गर्न सक्ने, सबै जाति क्षेत्र समुदाय वर्ग लिङ्गका मानिसहरूको पनि यो चाहिँ उसले पनि यो देशको नेतृत्व गर्न सक्छ भन्ने यो व्यवस्था जो छ, योभन्दा सुन्दर व्यवस्था अरू कुनै छ?
हो।
र यो सुन्दर व्यवस्था यति राम्रो ढङ्गले गइरहेको बेलामा म स्मरण गराउन चाहन्छु तपाईँलाई, विगतमा के भन्यो भने त्यो छुट्टै कुरा छ, त्यो छुट्टै कुरा छ, त्यसको विरुद्धमा त्यसलाई होइन होइन म तपाईँलाई म यसमा पनि आउँछु, होइन म यसमा पनि आउँछु, हो म यसमा पनि आउँछु।
भ्रष्टाचार बढ्यो, बेथिति बढ्यो, अराजकता बढ्यो, कुशासन बढ्यो होइन। 5 वर्ष वडा अध्यक्ष भएकोले डोजर किन्न थाल्यो होइन। 1500, 15,000 20,000 भत्ता खाने मान्छे चाहिँ आज चाहिँ करोडपति हुन थाल्यो। इलम छैन, व्यवसाय छैन, व्यापार छैन, देश त दोहन भयो नि सर। 27 खर्ब ऋण।
त्यही भएर हामीले भनेको यो अवस्था बदल्नुपर्छ। अवस्था बदल्नको लागि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रका कतिपय विकृति छन्, कतिपय समस्याहरू छन्। त्यो विकृति र समस्याको समाधान पछाडि फर्किएर, इतिहासको पछाडि फर्किएर त्योभन्दा बदनामित भइसकेको राजतन्त्रलाई पुनर्स्थापित गरेर होइन, यो व्यवस्थाको सुधार नै, यो व्यवस्थाका कमजोरीहरूको सुधार नै यो व्यवस्थाको सबभन्दा उपयुक्त उत्तम विकल्प हो। र त्यो उत्तम विकल्प भनेको विगतमा पनि हामीहरूले भन्यौँ नि, त्यो के हो त भन्दा हामीहरूले भनेका छौँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जानुपर्छ। राजनीतिक अस्थिरताको, अहिलेको व्याप्त भ्रष्टाचारको, हामीले चाहेको सुशासनको, हामीले चाहेको आमूल रूपान्तरणको जे कुरा गरेका छौँ त्यसको निम्ति आजको जे समस्या देखा पर्यो त्यो समस्याको समाधान भनेको यो यसैको सुधार गरेर हो, यसैलाई रूपान्तरण गरेर हो। त्यसैले हामीले त्यो भनेको। त्यही भएर मैले तपाईँलाई अघि भन्दै थिएँ, कुनै बेला यो राष्ट्रिय एकता अघि मैले जो तपाईँलाई सुनाएँ, यो राष्ट्रिय एकता आज जो देखा परेको छ नि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष राज्यको रूपमा आउँदै गर्दा अहिलेका यी राजावादी राज संस्था फर्किनुपर्छ भन्ने केही मान्छेहरूले के हल्ला पिट्यो भने नेपालमा धर्मनिरपेक्षता घोषणा गरियो भने यहाँ ठुलो धार्मिक युद्ध हुन्छ, यहाँ मारामार हुन्छ, यहाँ ठुलो समस्या हुन्छ, रक्तपात हुन्छ भनेर धेरै ठुलो हल्ला गरिएको थियो नि, हौवा फिजाइएको थियो नि। तपाईँ आजको दिनसम्म हेर्नुहोस् त, धार्मिक हिसाबले एक अर्कामा आज मुस्लिमको चाहिँ पर्व हुन्छ, नेपाली मुस्लिमहरूले मनाएको पर्वमा अर्कोले सद्भाव व्यक्त गर्छ, अर्को चाहिँ मधेसीहरूको एउटा पर्व हुन्छ त्यसमा अर्कोले सद्भाव व्यक्त गर्छ, आज चाहिँ लिम्बूहरूको राईहरूको पर्व हुन्छ, तामाङ गुरुङ मगरहरूको पर्व हुन्छ, अर्कोले सद्भाव देखाएको छ, त्यहाँ बाहुन गएर पनि नाचेको छ, त्यसमा चाहिँ अरू जनजाति आएर पनि ब्राह्मण समुदायको चाहिँ पर्वहरू मानेको छ। योभन्दा एकता, योभन्दा सद्भाव, योभन्दा सहिष्णुता अरू केही हुन सक्छ? अनि यो हुँदाहुँदै तपाईँ अब आज फेरि यो सबै कुरालाई हटाएर होइन, टुडीखेलमा जनजातिहरूले मनाएको पर्वहरूलाई रोकेर, विभिन्न जात जातिहरूले मनाएका पर्वहरूलाई बन्देज लगाएर हिन्दू राज्य मात्रै हुनुपर्छ, हिन्दू राज्य हुनेछ, हिन्दूमा राष्ट्र मात्रै हुनेछ भनेर भन्यो भने होइन, त्यो होइन।
हिन्दू राष्ट्र हुँदाखेरि के बिग्रिन्छ? हिन्दू राष्ट्रको बाहुल्यता धेरै छ नि त यो देशमा, यो मुलुकमा थाहा छ नि तपाईँलाई, 91% चाहिँ ओमकार परिवार मान्छेको वासस्थान भएको देश हो यो।
कसरी बाहुल्यता धेरै छ? होइन होइन, त्यस्तो मात्रै होइन, होइन त्यस्तो मात्रै होइन, थियो थियो थियो।
सबै धर्मको सम्मान थियो हिजो पनि, सबै धर्मलाई काखा पाखा गरिएको थियो र हिजो हिन्दू राष्ट्र हुँदा पनि।
तपाईँ मलाई भन्नु त, कुन तपाईँ चाहिँ लोसारमा बिदा भएको थियो? त्यो पर्व मनाउनको लागि बिदा कहिले दिएको थियो? कौरा पर्वको बिदा मलाई भन्नुहोस् त, मलाई चाहिँ अरू विभिन्न जात जातिहरूको बिदा भन्नुहोस् त तपाईँ।
हिन्दू राष्ट्र घोषणा गरौँ र भएका विद्यमान अहिलेकै व्यवस्थाहरूलाई कन्टिन्यू दिउँ भन्ने खालको पनि बहस चल्दैछ होइन।
त्यो गलत कुरा हो। होइन होइन, तपाईँ हिन्दू राज्यको रूपमा, हिन्दू राष्ट्रको रूपमा हामीले दसैँमा हिजो जे थियो आज पनि त्यही छ। हिन्दू परम्परा अनुसार मनाइने हिजोका कुनै कुराहरूलाई आजको चाहिँ धर्मनिरपेक्षता आउँदाखेरि हिन्दूको विरुद्धमा हो र यो, सुन्नु न, गलत कुरा हो त्यो।
अहिले त नेपालमा यो धर्मनिरपेक्षता चाहिँ डलरले ल्याएको हो भन्ने खालको चर्चा अस्ति मैले देखिरहेको छु, अस्ति सुनिरहेको छु।
होइन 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 न, ल मानौ, ल तपाईँले भन्नुभयो, ल तपाईँले त्यो भन्नुभयो, मलाई भन्नु त, ल यो सुन्नु न, भन्नु न, ल तपाईँले भनेको कुरा सही मानौ, उदाहरणको लागि तपाईँले भनेको कुरा सही।
कति मान्छेले कत्रो पैसा चाहिँ धर्मान्तरको लागि हेर्नुहोस् त आज कतिका नाम आए, लिस्ट देख्नुभयो नि।
यदि यो धर्मनिरपेक्षता हिन्दू राष्ट्रका विरुद्धमा थियो भने तपाईँ मलाई देखाइदिनुहोस् त, हिजो हिन्दू राष्ट्र मात्रै हुँदाखेरि पाएका विधाहरू, दिएका सुविधाहरू के कटौती गर्यो यो व्यवस्थाले, के निषेध गर्यो, के हटायो, मलाई एउटा मात्रै देखाइदिनुहोस् त।
यो सम्भावनै छैन नि यो देशमा त।
होइन न, त्यो भएर मैले भनेको होइन, त्यही भएर मैले भनेको, त्यही भएर मैले भनेको।
91% बाहुल्यता भएको हिन्दू राष्ट्रमा चाहिँ यो कटौती गर्ने कुरा त सम्भावनै भएन नि।
सुन्नु न, आज तपाईँ हेर्नु न, तपाईँ हिन्दू पनि हिजोको जत्तिकै खुसी भएर आफ्नो पर्वहरू, आफ्ना रीतिरिवाजहरू, परम्पराहरू, संस्कारहरू मनाइराखेको छ। अरू धार्मिक हिसाबले, अरू जाति हिसाबले अरूले पनि मनाइराखेका छन्। योभन्दा सुन्दर, यो सबभन्दा सद्भाव हिजो थिएन यो, होइन, हिजो थिएन यो, होइन, हिजो यो थिएन, हिजो यो थिएन, हिजो यो थिएन।
सबैलाई सद्भाव छ क्या, हिजोदेखि नै सद्भाव छ क्या, साझा फुलबारी हो क्या यो चाहिँ, यो देश साझा फुलबारी हो क्या, सबै जात जाति धर्म पेसा होइन संस्कृति सबैको।
सबैले कि दसैँ नै मनाउनु पर्यो कि तिहार मनाउनु पर्यो, त्यो अरूमा कुनै विधा वरपर आदि इत्यादि काहीँ केही थिएन। त्यसले गर्दाखेरि आज जुन सद्भाव छ, यो सद्भाव भड्काउनको लागि आज कुनै विदेशीहरूको चलखेलमा कहिले दिल्ली गएर, कहिले उत्तर प्रदेश गएर, कहिले भुटान गएर, कहिले विभिन्न गरेर नेपालमा फेरि पनि त्यो चाहिँ पुरानो अवस्थातर्फ फर्काउँछु भनेर जे प्रयत्न भइरहेको छ नि, अब त्यो कुनै पनि हालतबाट त्यो सम्भव छैन, त्यो हुँदैन।
बजारमा आज एउटा ठुलो हल्ला छ, तपाईँले सुनिरहनु भएको छ बजारमा।
र विदेशीहरूको चलखेलमा विदेशीहरूका विभिन्न नागाजोगीहरूलाई बोकेर ल्याएर उनीहरूलाई समातेर नेपालमा राजसंस्था फर्किन्छ भनेर परिकल्पना गर्नु त्यो अब चाहिँ गोरु ब्याउनु जस्तै हो, त्यो अब सम्भव छैन।
एउटा कुरा सुन्नुहोस्, अब हामी चाहिँ एउटा बजारमा एउटा निकै ठुलो चर्चा आयो। नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीका भाइ केदार नरसिंह केसीजीले कतै यो नेवार समुदायको चाहिँ साना बालबालिकाहरूको देहावसान हुँदाखेरि गाड्ने एउटा भूमिमा बाउन्ड्री हाले भनेर हिजो संसदमा कुरा उठ्यो होइन, सुन्नुभयो नि।
सूर्य
बाँसबारी छाला जता उद्योगमा चाहिँ कुनै एउटा व्यापारी घरानाको व्यक्तिले कब्जा गरेको पनि सुन्नुभयो, त्यो त फिर्ता पनि गरेको अरे।
फिर्ता गरेको, हाम्रै नेतृत्वमा फिर्ता भयो त्यो, हो, त्यो हाम्रै पालामा फिर्ता भयो त्यो।
ललिता निवास पनि थाहा छ तपाईँलाई होइन, त्यहाँ पनि फिर्ता भयो। अब यो पनि यदि हो भने त यो पनि फिर्ता गरे त साब राप साब त होला नि त मुद्दा त होइन।
होइन, रापसाप मात्रै होइन, होइन रापसाप होइन, होइन त्यो होइन, त्यो होइन, होइन।
देश यस्तो गयो क्या, खानासम्म खाने थाहा पाइसकेपछि फिर्ता गरिदिने, चोखिने, अनि अराजकता नभएर अनि जनतामा वितृष्णा नआएर के आउँछ रञ्जित सर?
यसमा मेरो कुरा के छ भने नि, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा विकृत पक्ष, अँध्यारो पक्ष भनेकै के हो भने राजनीतिक दलहरू, राजनीतिक नेतृत्व जवाफदेही र उत्तरदायी र जनताप्रति जिम्मेवार नभएर हो। राष्ट्रिय सम्पत्तिहरू दोहन भइरहेको छ। मैले अघि भने नि, राज्यको काम के हो? जनतालाई सुशासन दिने, जनताको जनधनको सुरक्षा गर्ने, जनतालाई उत्पादनमा जोड दिने, जनताको जीवनस्तर उकास्नको लागि लाग्ने, उसका अधिकारहरूको संरक्षण गर्ने, यो यही कुरा हो नि। आफ्नो टेरिटोरीको सुरक्षा गर्ने यही हो नि। तर राज्य के भयो भने त्यतापट्टि नलागेर राज्य चाहिँ बिचौलियाहरूलाई, तपाईँ हेर्नु त, बाँसबारी छाला जुत्ता कारखानाको जग्गा कसले, कुन सरकारको पालामा, को प्रधानमन्त्री भएको बेलामा, होइन?
चाँदबागको जमिन हेर्नुहोस् त, त्यो
तपाईँ हेर्नुहोस्, ललिता निवास, यस्ता सयौँ अनेकौँ काण्डहरू छन् नि जो हो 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 त्यो तमाम कुराहरूमा हो, त्यो तमाम कुराहरूमा हाम्रो कुरा के छ भने हाम्रो पार्टीको नेतृत्वले, हाम्रो पार्टीको नेतृत्व भनेको छ यो सबै कुरामा छानबिन गर्नुपर्छ।
गिरिबन्धु टी स्टेट, सेरा दरबार, धेरै ठाउँ छन् नि, हडपिएका छन्, हडपिएका छन्, नाम जोडिएका छन्।
त्यो प्रचण्डतिर सुई तेर्स्यो, औँला तेर्स्यो भने पनि, लहरो तान्दा पहरो प्रचण्डतिर गर्ज्यो भने पनि त्यसमा म छानबिनको लागि तयार छु भनेको छु। आज हामीले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको विश्वास दिलाउनको लागि आज हरेक पार्टीले भन्न तयार छ, हरेक नेता भन्न तयार छ, मलाई छानबिन गरियोस्, मैले काहीँ कतै दायाँ बायाँ गरेको छु भने मलाई छानबिन गरियोस्, म त्यसको दण्ड सजाय, मैले गल्ती गरेको छु भने म दण्ड सजाय भोग्न तयार छु भनेर घोषणा गर्न कोही तयार छ?
दुई तिहाई सरकारका मन्त्रीहरूले त यो आफ्नो सम्पत्ति पनि सार्वजनिक गर्न सकेका छैनन् आज।
सार्वजनिक गर्न सकेका छैनन्। हो, यही व्यथितिको जगमा, यो निराशाको जगमा होइन हो, त्यही भएर यो निराशाको जगमा जनतामा वितृष्णा आएको छ।
अनि अनि फेरि जनतामा वितृष्णा नआउने, जनता जागरुक नहुने। अब
तर हामी जनतालाई के अपिल गर्न चाहन्छौँ भने, हामी के जनतालाई के अपिल गर्दै हिँडिरहेका छौँ भने, यो निराशाको समाधान भनेको पुरानो व्यवस्थालाई फर्काएर होइन। यो पुरानो व्यवस्थालाई फर्काउँदा के हुन्छ? अहिलेको निराशामा अर्को दुःख बोक्ने हामीले चाहिँ दुस्साहस नगरौँ। अहिले यो जो छ नि, यो जुन निराशा छ नि, यो निराशा हामी छौँ, यो यसको निकास हामीलाई चाहिएको छ। तर यो निराशा भयो भन्दैमा फेरि अर्को दुःख, अर्को सङ्कट बोक्ने, अर्को यो चाहिँ दङदङ्गी गनाएको यो चाहिँ चिज बोक्ने हामी दुस्साहस नगरौँ। नेपाली जनताले गर्दैन। अनि समाधान के हो त भन्दाखेरि समाधान चाहिँ हामी आज माओवादीले भनेको छौँ, हामी अवस्था बदल्छौँ, भ्रष्टाचार रोक्छौँ, हाम्रो पार्टीभित्र होस् वा बाहिर होस् सबलाई जेल हाल्छौँ, तिनका सम्पत्ति खोज्छौँ, यो देशको उद्योग धन्दा, कल कारखाना, स्वास्थ्य, शिक्षा, रोजगारमा हामी लगाउँछौँ र त्यो लगाउनको लागि जनताको साथ चाहियो। निराश भएर हामीले चाहिँ अर्को सङ्कट र दुःख बोक्नेतिर नलागौँ। हाम्रो यो अपिल लिएर हामी गएका छौँ, हामी यही भनेर जान्छौँ।
आज एउटा जत्था चाहिँ विज्ञहरूको समूह तपाईँले देखिरहनु भएको छ होइन, विभिन्न व्यक्तिहरू आज राज संस्थाको पक्षमा वकालत गरिरहेका छन्।
हो, गरिरहेको छौँ। तपाईँलाई म यहाँ
विभिन्न अधिवक्ताज्यूहरू, विभिन्न चाहिँ राजनैतिक दलका नेताहरू, राप्रपाका नेताहरू, होइन?
मलाई स्पष्ट एउटा गर्न दिनुहोस्। म जनतालाई पनि भन्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत, राज संस्था फर्काउनुपर्छ भनेर पोखराबाट काठमाडौँ राज संस्था फर्काउनेहरूको आज चाहिँ तपाईँ राज संस्थालाई फर्काउनुपर्छ भनेर ठुल्ठुला कुरा गर्दै गर्नेहरू पोखराबाट काठमाडौँ राज संस्था फर्काएर स्वागत गरिसकेपछि तिनीहरूको तपाईँ आज कोत पर्व देख्नु भएको छैन? उनीहरूको बिचमा आज भइरहेको यो भण्डारखाल पर्व, विभिन्न पर्वहरू देखिराख्नु भएको छैन? सामाजिक सञ्जालमा, मिडियामा देख्नु भएको छैन? पोखराबाट काठमाडौँ फर्किँदा त राजावादीहरूको, मण्डलीहरूको राज संस्था चाहियो भन्नेहरूको लडाइँ तपाईँले देख्नु भएको छैन? मानव राज संस्था फर्क्यो भने यी हिजोका जहानिया राणा जस्ता यिनीहरूले शासन चलाउने छन्, हिजोका पञ्चे जस्ता चलाउने छन्, यी मण्डलीहरूले चलाउने छन्। एक अर्कामा लडेर यो सेवा सुविधाको लागि राजाको को नजिक को टाढा, कुन राजा कस्तो राजा, यिनीहरूको बिचमा मारामार हुँदैन भोलि। आजको व्यवस्थाभन्दा विकृत र आजको व्यवस्थाभन्दा कुरूप अवस्था झन् भोलि आउने कुराको पक्षमा हामी छौँ।
आज पनि कसको सरकार बनाउने, कसलाई ढाल्ने, कसलाई पाखा लाउने, कसलाई कारवाही गर्ने व्यथिति त छ त सर, होइन?
होइन, व्यथिति छ। हामीले त भनेका छौँ हामी सरकार ढाल्नेमा छैनौँ।
होइन?
केपी ओली र शेरबहादुर देउवालाई हामीहरूले के भनेका छौँ, सरकार चलाउनुहोस् कहिलेसम्म, तपाईँलाई जहिलेसम्म अर्को आवधिक निर्वाचन हुँदैन। हामी सरकार ढाल्ने, सरकार बनाउने, नयाँ गठन गर्ने हामी खेलमा छैनौँ, तपाईँहरू चलाउनुहोस्, तर जनताको निराशालाई आशामा बदल्नुहोस्, भ्रष्टाचार कन्ट्रोल गर्नुहोस्, सुशासन कायम गर्नुहोस्, व्यथिति बन्द गर्नुहोस्, दलालीकरण बन्द गर्नुहोस्, जनताको पक्षमा काम गर्नुहोस्, राज्यका सम्पत्तिहरू फिर्ता ल्याउनुहोस्। हामीहरूले भनिरहेका छौँ, खबरदारी गरिरहेका छौँ। त्यही भएर मैले तपाईँलाई सुरुमै भने, अहिले माओवादीलाई एउटा मात्रै यो सरकारको विरुद्धमा खबरदारी मात्रै गर्ने छुट छैन। यो निराशाको जगमा धमिलो पानीमा माछा मार्न खोजेको तत्त्वलाई पनि परास्त गर्नको लागि लाग्नुपर्ने अर्को पनि कार्यभार थपिएको छ। त्यो भएर माओवादी अहिले अभियान स्थगित गरेर त्यो अर्को तत्त्वलाई पनि रोक्ने र अहिलेको सरकारलाई पनि खबरदारी गर्नको लागि काठमाडौँ आएको छ। हामी चाँडै त्यो अभियानमा फर्किन्छौँ, जनतालाई विश्वस्त बनाएर फर्किन्छौँ, जनताको भ्रम चिरेर फर्किन्छौँ, जनतालाई हामी फेरि आशा देखाएर फर्किन्छौँ।
जाँदा जाँदै अन्तमा सोभिउ निर्वाचनका नाममा कतै तालाबन्दी, कतै आगजनी, कतै क्याम्पस र प्रमुख र को को सम्पर्कविहीन भन्ने समाचार चाहिँ मैले अहिले पढिरहेको छु, होइन? बेपत्ता भन्ने पढिरहेको छु।
मैले देखेको छु, मैले देखिरहेको छु।
यही हो सोभिउ निर्वाचन, यही हो विद्यार्थीको आन्दोलन।
तपाईँ आजको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा आजको एकदमै मलाई एकदम गर्व के छ, मलाई गर्व के छ भने आज तालाबन्दी तोडफोड गर्ने, तालाबन्दी लगाउनेमा अखिल क्रान्तिकारी देशभरि काहीँ छैन, यसमा मलाई गर्व छ।
तपाईँले के सिकाउनु भयो? तपाईँले के सिकाउनु भयो विद्यार्थीहरूलाई? तपाईँ विद्यार्थी नेता होइन हिजो, के सिकाउनु भयो विद्यार्थी नेताहरूलाई?
आज क्याम्पस शिवलाई कुट्नेमा अखिल क्रान्तिकारी छैन, त्यसमा मलाई गर्व छ। आज आफ्नै पार्टीको नेता कुट्नेमा अखिल क्रान्तिकारी छैन, त्यसमा मलाई गर्व छ। आफ्नै सङ्गठनको नेता कुट्नेमा अखिल क्रान्तिकारी छैन, त्यसमा मलाई गर्व छ। भ्रष्टाचारको विरुद्ध लडेको छ अखिल क्रान्तिकारी, त्यो एजेन्डा लिएर गएको छ, मलाई त्यसमा गर्व छ। सुशासनको पक्षमा लडेको छ, त्यसमा मलाई गर्व छ। आज विश्वविद्यालयमा राजनीतिकरण थियो, मेरिटोक्रेसी हुनुपर्छ भनेर अखिल क्रान्तिकारी लडेको छ, त्यसमा मलाई गर्व छ। शिक्षा क्षेत्रको रूपान्तरण, पार्ट टाइम जब सहितको काम गर्नुपर्छ, राज्यले त्यसको व्यवस्था गर्नुपर्छ भनेर लडेको छ, त्यसमा मलाई गर्व छ। 62वटा त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूमा हामीले आज सुधार चाहिएको छ, मल्टिमिडिया टेक्नोलोजी आज चाहिँ वर्ल्डको सबभन्दा राम्रो चाहिँ प्रविधि जे छ त्यो अनुसारको सुविधा चाहियो भनेर लडेको छ, यसमा मलाई गर्व छ। मैले देखेको छु, मैले सुनेको छु, मैले हेरेको छु। अनि रासोबिउका 3टा 4टा चाहिँ बागी लगायतका सङ्गठन दर्ता भएका छन्, आफ्ना नेता कुटेका छन्, अखिलले आफ्ना नेता कुटेका छन्, पार्टीका नेता कुटेका छन्, त्यो चाहिँ तालाबन्दी गरेका छन्, तालाबन्दी फुटाएका छन्।
ट्युमै किर्तिपुरमै हिजो लफडा भएको छ, नेवी सङ्घको पनि अर्को बागी दर्ता भएको छ।
अनि रासोबिउ र नेवी सङ्घ कम्तीमा लोकतन्त्रप्रति पनि आफ्नो बेसिक मूल्य मान्यतामा पनि नउभिने नेवी सङ्घ भन्दा मैले नेतृत्व गरेको, मैले बनाएको, मैले सिकाएको अखिल क्रान्तिकारी त्योभन्दा राम्रो छ, मलाई यसमा एकदम गर्व छ।
अब राजनीति मुक्त गराउनु पर्यो के शिक्षालयहरू, रञ्जित सर राजनीति मुक्त गराउनु पर्यो विद्यार्थीलाई, राजनीतिमा होइन भाइ, तिमीहरू लड्ने नहरमा जाऊ, पढ, लेख, किताब पढ, पोलिटिक्स नगर, पोलिटिक्स बन्द गर शिक्षालयमा भन्नु पर्यो क्या अब तपाईँले।
होइन होइन, म चाहिँ के अपिल गर्दैछु भने सुन्नु, होइन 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 म होइन त्यो होइन, म के भन्दैछु भने जुन दिन विद्यार्थी राजनीतिक चेतना बिनाको हुन्छ नि त्यो देश काम लाग्दैन। किन तपाईँ हेर्नु न, तपाईँ अमेरिकामा के भयो, अमेरिकामा जब चाहिँ प्यालेस्टाइनमाथि आक्रमण गर्यो इजरायलले, अमेरिकाले साथ दियो, त्यस बेला सबै विश्वविद्यालयका मान्छेहरू मानवताको पक्षमा उभिएर विश्वविद्यालयका विद्यार्थीहरूले प्रदर्शन गरे। आज ट्रम्प पनि त्यही आधारमा आज विश्व शान्ति चाहिँ थर्ड वर्ल्ड वार रोक्ने भनेर लागेको एउटा कारण पनि युथहरूको कारणले हो।
ट्रेड वारमा गएका छन् उनी अहिले।
अर्को म के भन्छु भने आज राजनीति फोहोर भएको छ, आज राजनीतिमा गलत मान्छेहरू आए, आज राजनीतिमा दलालहरू आए, बिचौलियाहरू आए, आज राजनीतिमा चाहिँ बेठिक मान्छेहरू आए। हामी अब युवाहरूलाई के भन्छौँ भने बेठिक मान्छेहरूबाट शासित हुनु भनेको योग्य मान्छेको पनि त्यो अर्को अयोग्यता हो। त्यसैले हरेक युवा र विद्यार्थीले पनि के गर्नु पर्यो, आफू योग्य हुनको लागि पोलिटिक्समा इन्टरभेन्सन, पोलिटिक्समा सहभागिता चाहियो भन्यो। राजनीति फोहोर भयो अनि घर मानौ न तपाईँ आँगनमा फोहोर भयो, घर छोडेर हिँड्दिने कि त्यो फोहोर सफा गरेर बस्ने भन्दा फोहोर सफा गरेर बस्ने हो नि। आज घरमा कसैले फोहोर गर्यो त्यो फोहोर सफा गरेर बस्ने हो भने जस्तै राजनीतिमा फोहोर भयो होइन, सक्षम युवाहरू यो
त्यसो भए राजनैतिक अखडा बनाउने, शिक्षालयहरूलाई, क्याम्पसहरूलाई राजनीतिक अखडा बनाउने होइन? कहिले तालाबन्दी गर्ने, कहिले क्याम्पस प्रमुखलाई कालो मोसो लाउने, कहिले चाहिँ हडताल गर्ने, होइन?
होइन, त्यो गलत कुरा हो। विद्यार्थीले रचनात्मक आन्दोलनको नेतृत्व गरेर, रचनात्मक चेतनाको नेतृत्व गरेर, विकास गरेर आजको राजनीतिमा यस्तो सक्षम युवाहरू चाहियो जसले देशको तमाम समस्याहरूको बारेमा अध्ययन गरेको होस्, उसँग त्यसको चेतना होस्, अग्रचेतना होस्, उसले त्यो प्रकारको हैसियत र आत्मविश्वास राखोस्। यस्तो मान्छेहरू राजनीतिमा चाहिएको छ। त्यसैले राजनीतिक चेतना सहितको आज हामी युवाहरूले स्वतन्त्र विद्यार्थी युनियनमा राम्रो र रचनात्मक काम गरोस् भन्ने हामी चाहेका छौँ र राजनीतिमा पनि युवाहरू आउनु पर्यो, पुस्तान्तरण हुनु पर्यो भन्ने कुरा पनि त्यही हो। तपाईँ हेर्नु न अहिले कतिपय स्वतन्त्रको नाममा अरू अरू नाममा आएका युवाहरूले पनि राम्रै काम गरिराख्नु भएको छ, राजनीतिमा राम्रै एउटा विकल्प दिन खोजिराख्नु भएको छ। भन्दा राजनीतिलाई नकारात्मक होइन, यसलाई सकारात्मक हिसाबले युवाहरूलाई आह्वान र अपिल गर्ने, सहभागिताको लागि अपिल गर्नु राम्रो हुन्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।